उनले तानेको चुरोटको सर्को देख्दा लाग्थ्यो उनको फोक्सो छिया छिया परिसकेको छ। रित्तो वाइनको ग्लास टेबलभरि देख्दा लाग्थ्यो उनको मुटु कलेजो बाँकी छैन केही। त्यस्तै पनि मलाई लाग्थ्यो उनी अझै सुन्दरी छिन्, त्यसैमा मैले माया दिएँ भने अझै उनी सुन्दरी बन्छिन् भन्ने मलाई विश्वास थियो। मनमा नै सोचे यिनलाई मैसँग लग्दछु, बकिङम प्यालेस लगेर राजकुमारी बनाएर राख्दछु, केटलाई पार्पाचुके दिन परे पनि दिउँला, हिमाल जस्तै टल्कने ताज पहिराएर हिरा जुहारातको वस्त्रमा सजाएर सिंहासनमा राख्छु, भयो भने थेम्स नदीसँग सैना लगाइदिन्छु। यसरी रात छिप्पिसकेको थियो। यसरी रात छिप्पिसकेको थियो। गर्नुपर्ने धेरै कुरा बाँकी नै थियो। यतिखेर क्याफेको घडीमा रातको 12 हानिसकेको थियो। अङ्गालोमा बाँधिँदै हामी क्याफे छोडेका थियौँ। यो मेरो उनीसँगको पहिलो भेट थियो। यो मेरो बागमतीसँगको पहिलो इको डेट थियो। यो मेरो उनीसँगको पहिलो भेट थियो। बागमतीसँगको यो मेरो इको डेट थियो। धन्यवाद।